दर्शकवृन्द, एकैछिन समय निकालेर यो भिडियोलाई पुरा हेर्नुहोस्। भिडियोलाई पुरा हेरिसकेपछि तपाईको आँसु रोकिने छैन। भर्खरै 7 वर्ष पुगेको बालकलाई के भयो होला यस्तो?
ओहो, आएर एकैछिनमा भिजाइहाल्नु रहेछ नि।
एकैछिन भर्खर फेरि आएको।
रोकिँदै रोकिन्न।
त्यही पनि आउने मिउ खोज्ने गर्थ्यो पहिले हेर्नुहोस्। त्यही पनि सही सही बसेँ म। छोराछोरी तीन भाइना केटाकेटी पाल्नलाई हेर्नुहोस् ढुङ्गा माटो गरेँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका वडा नम्बर 5 को लालटिबाङ भन्ने स्थानबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। भर्खरै 6-7 वर्षको कलिलो उमेरमा यी सानो बाबुलाई के भएको होला? यो बाबुको अवस्था देखेर पक्कै पनि तपाईहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ अनि उहाँको उपचारको निम्ति सबैले सक्दो सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। एउटा गरिब परिवारमा चाहिँ यो खालको स्थिति सिर्जना भएको छ। एकदमै ठुलो बिरामी लागेको छ। पिसाब सम्बन्धी भनिसकेपछि विशेष गरी हाम्रो नेपालमा वर्षेनी लाखौँको सङ्ख्यामा चाहिँ मृगौला रोगीहरू हुने गर्नुहुन्छ र उहाँहरूको परिवारको आशंका के छ भनेपछि कतै मृगौलाको समस्याले गर्दाखेरि पनि यो समस्या आएको हो कि भन्ने एउटा चिन्ताको विषय रहेको छ। र केही समय अगाडि सोही बाबुको अवस्थालाई लिएर चाहिँ गाउँठाउँमा चाहिँ सहयोग उठाउने र सहयोग उठाइसकेपछि सहयोग सङ्कलन भइसकेपछि चाहिँ उपचार गर्न लाने भन्ने चाहिँ परिवारजनले बताउनु भएको थियो। र हामीले पनि यो एउटा सानो बाबुलाई चाहिँ 7 वर्षको बाबुलाई चाहिँ यो समस्या भएको भन्ने थाहा पाइसकेपछि सोही पीडितको घरमा चाहिँ हामी आइपुगेका छौँ। र हामीसँग भिडियोको फ्रेममा यति बेला सानो जो पीडित बिरामी बाबु हुनुहुन्छ, 7 वर्षीय बाबु, सँगसँगै उहाँको आमा, उहाँको बुवा, तिनजनासँग छौँ। सुरुमा नाम भन्नुहोस् त।
मेरो दिपा।
हजुरको भन्नुहोस् त।
रामबहादुर।
सानो बाबुको चाहिँ बुवा आमा पर्नुहुन्छ है। बाबुको नाम के पर्छ?
याकुब।
याको।
याकुब के पर्छ? विश्वकर्मा। यो बाबुलाई चाहिँ समस्या कहिलेदेखि भयो यस्तो?
2 महिना भइ भयो।
बाबुले के दुख्ने यताउता केही दुख्यो, अप्ठ्यारो भयो के भन्नुहुन्छ कि नै?
अहिले दुख्छ भन्छ हेर्नुहोस्। पहिला दुखिन्न हजुरको, पहिला अहिले अब दुख्दै गइरह भन्छ हेर्नुहोस्।
कतिवटा हो छोराछोरी तपाईँको?
मेरो 4 भाइना छन्। हजुर।
तपाईँहरूको जीवनमा चाहिँ यो मात्रै एउटा यो कुनै नौलो घटना होइन, अगाडि पनि धेरै दुःख पाए भनेर पनि हिजो मलाई अफ क्यामेरामा भन्नुभएको थियो होइन। दोस्रो विवाह गरे, यो सानो बाबु जन्मिसकेपछि यति ठुलो रोग लाग्यो भनेर दुःख पुग्नु भएको थियो, रुनु भएको थियो हिजो प्रत्यक्ष रूपमा होइन।
हजुर।
अनि के छ तपाईँको थोरै भन्न सक्नुहुन्छ कहानी?
पहिलाको श्रीमानले अब कुट्ने पिट्ने गर्थ्यो हेर्नुहोस्।
हजुर।
अन्त त्यस्तै दुःख गर्ने त्यही पनि सहिरहेको थिएँ, बसिरहेको थिएँ। अब यत्र केटाकेटी त्यही पनि पालेँ हेर्नुहोस् मैले। आज मैले माइतमा बसेर हेर्नुहोस्, मैले दुःख गरेँ हेर्नुहोस्, 2-3 वर्ष बसेँ हेर्नुहोस्। त्यही पनि आउने मिउ खोज्ने गर्थ्यो पहिले हेर्नुहोस्। त्यही पनि सही सही बसेँ म। दुःख कष्ट हेर्नुहोस्, यो छोराछोरी तीन भाइना केटाकेटी पाल्नलाई हेर्नुहोस् ढुङ्गा माटो गरेँ। माइत घरमा बसेर कसैले साथ दिएनन् मलाई हेर्नुहोस्। त्यति नै मेरो हेर्नुहोस् समस्या।
अहिले यस्तो अवस्थामा बसिरहेको छु बाबु, र यहाँ पनि दुःख भोग्दैछु र मेरो यति नै हो बाबु।
कुन हस्पिटलमा लाने, के गर्ने, कस्तो के छ अहिले तयारी चाहिँ भन्नुहोस् त तपाईँको लागि?
तयारी हस्पिटल दाङ लग्ने हो हजुरको।
हजुर। ए, दाङमा लाने, दाङमा लगेर पनि भएन भने चाहिँ टाढै लाने।
भएन भने अब उता अब काठमाडौँतिर अब कता हुन्छ हजुरको त्यहाँतिर लग्ने हो।
हजुर। त्यसपछि सहयोगको लागि चाहिँ अहिले पनि हिँडिरहनु भएको छ। आज चाहिँ अब तत्कालै चाहिँ अब तपाईँहरू हस्पिटल जानुहुन्छ र सहयोग उठ्ने काम चाहिँ निरन्तर रहिरहन्छ होइन?
जान्छु। लैजान्छ हेर्नुहोस्। हजुर
हुन्छ, तपाईँहरू नआत्तिनु होला, दुखी नहुनु होला।
हजुर
तपाईँ हाम्रो नेपाली समाजमा अब छिमेकीले त जुनसुकै तपाईँको पीडामा पनि सहयोग गर्नुहुन्छ। तपाईँको घरमा केही खानेको लागि अथवा केही समस्या होला त्यसको लागि पनि सहयोग गर्नुहुन्छ र दुःख पर्दा छिमेकी मात्रै नभएर, आफन्त मात्रै नभएर अन्य नेपालीहरूले पनि सहयोग गर्नुहुन्छ।
हजुर
यो सबैलाई अवगत भएकै कुरा हो।
हजुर।
त्यस कारणले गर्दाखेरि नआत्तिनु होला होइन, अवश्य पनि ठिक हुन्छ तपाईँको छोरालाई भन्दै अन्तिममा के भन्नुहुन्छ देश विदेशमा रहने दाजुभाइलाई?
अब विदेशमा जति हुनुहुन्छ उहाँले पनि सहयोग दिनुहोला।
सहयोग गरिदिए हुन्थ्यो भन्ने। अब चिन्ता नगर्नु होला धेरै है, हामी प्रयास गर्नेछौँ, सक्दो प्रयास हामी हाम्रो तर्फबाट पनि रहनेछ।
हजुर हजुर
र अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ र शुभयात्रा, राम्रोसँग बाबुलाई लैजानुहोस्। बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि, बाबु ठिक भएर आएको हेर्न पाऊँ हामीले पनि है। सर नमस्कार, सुरुमा स्वागत छ वास्तविक खबर।
हजुर नमस्कार।
हजुरको परिचय दिनुहोस् त।
मेरो यज्ञबहादुर खड्का, जेतबाङ 1 लालतिबाङ।
हजुर, साबिकको जेतबाङ 1, अहिले रोल्पा नगरपालिका 5।
हजुर, रोल्पा नगरपालिका 5,
हजुर, अहिले जस्तो तपाईँकै यो रोल्पा नगरपालिका 5मा एकजना स्थानीय बासिन्दा रामबहादुर विश्वकर्मा है, विश्वकर्माको छोरा सानो बाबुलाई चाहिँ 7 वर्षको बाबुलाई चाहिँ पिसाब सम्बन्धी समस्या आयो, निरन्तर रूपमा पिसाब बगिरहेको अवस्था छ।
राम विश्वकर्मा। हजुर हजुर हजुर
यो ठुलो जटिल रोग हुन सक्छ भन्ने हामीले आशंका मात्रै गरेको छौँ, अझै प्रमाणित त भएको छैन।
हजुर
तर के अरे उहाँहरूलाई सामान्य चेकअप गर्ने पनि पैसा थिएन होइन। त्यो बेला चाहिँ तपाईँहरू चाहिँ स्थानीय एउटा सहयोगी समाजसेवी बुद्धिजीवीको हिसाबले पनि तपाईँहरू चाहिँ सहयोग अभियानमा जुट्नु भएको थियो।
हजुर।
अब सहयोग अभियानको क्रममा चाहिँ कुन कुन ठाउँमा जानुभयो? यतै गाउँठाउँमा मात्रै हो अथवा अन्य ठाउँमा पनि जानुभएको छ?
ए हामी अन्य गाउँठाउँभन्दा पनि हाम्रो आप्चौर, हरिगाउँ, मैन्द्रीसम्म त्यो भेगभरि उठाइसकेका छौँ सहयोग। अनि यता थुम्पाकी, जौले पोखरी, लामीडेडा तिर उठाएको छौँ। अनि कोछा त्यता बाजवाङतिर उठाउन बाँकी नै छ। यतातिर दुई साइड मात्र गएको हामीहरू, अहिले जान नपाएर मान्छेहरू नभएर पनि हो। अनि शिवखोलातिर पनि हो उठाएको चाहिँ, शिवखोला, दाङचुट, पञ्चीगढ पनि हो, तुसार पानी दाङचुट हो कि नै दाङचुट, ए लामी डाँडा, लामी डाँडासम्म उठाउनु भएछ, उठाइसकेको छ, यो भेगभरि उठाइसक्यो। अनि बाँकी अन्य गाउँतिर बाँकी नै छ।
अब के कति उठ्यो सर अहिले? अब तत्कालैको लागि चाहिँ चेकअपको लागि चाहिँ पुग्ने अवस्था छ अथवा अझ उठाउनु पर्ने के छ?
खै अब अहिलेसम्म हाम्रो 35, 32देखि ल्याएर 35,000 जति उठ्या छ टोटल पैसा रकम चाहिँ 35,000 जति उठ्या छ। अहिले आज नै हस्पिटल लग्ने कुरो भएको छ, लैजाने कुरो भएको छ। पहिला पनि लग्न त अब लगेर बिजुवारमा लगेर भिडियो एक्सरे गर्दा पनि यहाँ हुन्न भनेर फर्काइदियो होइन। अब पैसा पनि भएन, त्यहाँदेखि अरू थप उपचारको लागि भएन, नभएको कारणले गर्दाखेरि अब यहाँ सहयोग उठाएर 30-35 हजार जति अहिले जम्मा भएको छ। अहिले हालै बिरामीलाई अहिले घोराई हस्पिटलतिर लैजाने, उहाँ आफन्त पनि हुनुहुन्छ, तेजबहादुर ओली दाइले पनि भनिराख्नु भएको छ, यहाँ ल्याऊ म पनि सहयोग गर्छु, म पनि पैसा उठाइलाग्छु, पैसा उठाइदिन्छु पनि, म पनि सहयोग गर्छु भनिराख्नु भएको छ तेजबहादुर ओलीले दाइले। अनि यहाँ पनि अब अन्य नउठेको ठाउँतिर पनि आज उठाउन पठाउने केटाहरूलाई पठाउने, उठाउन जाने भन्ने कुरो छ।
भनेपछि यो पिसाब सम्बन्धी भएर अलिकति जटिल छ होइन, मृगौला सम्बन्धी समस्या हो कि मृगौलामा केही असर गरेको भए अथवा मृगौला फेल नै भइदिएको भए त झन् धेरै रकम लाग्ने कुरो भयो होइन।
हजुर, जटिलै छ यो त। हजुर
त्यो त अब के हो कसो हो भन्ने कुरा त चेकअप पछि पत्ता लाग्ने, तर पनि अहिले पिसाब निरन्तर बगिरहेको हिसाबले चाहिँ यो रोग चाहिँ सामान्य होइन भन्ने चाहिँ एउटा परिवारजनको आशंका छ, तपाईँहरूको पनि त्यही हो आशंका।
हजुर हो, यो त चेकअप पछाडि हो जानकारी। हजुर, त्यही हो हाम्रो पनि त्यही।
अब के भन्नुहुन्छ सर, तपाईँको यो लालटिबाङवासी अथवा अन्य देश विदेशमा रहनुभएका दाजुभाइलाई हजुरले पनि भन्नुहोस् सहयोगको लागि
जहाँ पनि हुनुहुन्छ होइन, देश विदेशमा बसिराख्नु भएका अब दाजुभाइ तथा सबै सम्पूर्ण चिनेका साथीभाइहरूले अब सहयोग गरिदिनु होला। यहाँ मिडियाको तर्फबाट भए पनि अब सहयोगले पनि नपुग्ला जस्तो छ, आर्थिक अलि सङ्कट नै छ होइन। उहाँहरूले पनि अब सबैले यो भिडियो हेरिदिनु होला, हेरेर अब लाइक सेयर कमेन्ट गरिदिनु होला। सहयोग अब आफ्नो मनकारी सम्पूर्ण साथीलाई, साथीभाइहरूलाई, दाजुभाइहरूलाई अब सहयोगको लागि गरिदिनु होला होइन, सहयोग गरिदिनु होला जति सक्नुहुन्छ। 1000, 2000, 2-4 हजार आफ्नो इच्छा अनुसारले सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ। यो लालटिबाङवासी मात्रै नभएर
हजुर, लालतिबाङ बासिन्दा अब अन्य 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 देश विदेशमा जुन पनि ठाउँमा हुनुहुन्छ त्यहाँबाट सहयोग गरिदिनु होला।
देश विदेश जताततै। हस् सर, समयको लागि।